Are watching BM HD Television.
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार दर्शकवृन्द, कार्यक्रम वास्तु विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, आजबाट म यहाँहरूलाई विभिन्न प्रकारका वास्तु सम्बन्धी जानकारी दिने प्रयास गर्नेछु। यहाँहरूले आफूले चाहिँ चाहे जस्तै सम्पूर्ण कुराहरू जग्गा किन्दादेखि लिएर गएर घर बनाउँदा अनि त्यस पछाडि आफ्नो ओढ्ने ओछ्यानहरू राख्दाखेरि, दराजहरू राख्दा, टोयलेट कतापट्टि बनाउने, भान्सा कता बनाउने, पूजा कोठा कता हुनुपर्दछ, पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न प्रकारको चाहिँ दिशातिर फर्किएका घरहरूको चाहिँ भनौँ ढोका कस्तो हुनुपर्छ, यी सम्पूर्ण कुराहरू चाहिँ म बिस्तार क्रमशः दिँदै जानेछु। आज भने म वास्तु सिद्धान्तसँग सम्बन्धित शयन कक्ष र त्यसको चाहिँ वास्तुदोष निवारण के हो भन्ने कुरा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, घरको मालिकको आफ्नो सुत्ने कोठा दक्षिण पश्चिम कोणमा अथवा पश्चिम दिशामा हुनुपर्दछ। दक्षिण पश्चिम अर्थात् नैऋत्य कोण भनेको पृथ्वी तत्त्व अर्थात् स्थिरताको प्रतीक हो। अतः यसै स्थानमा शयनकक्ष भयो भने भवनमा दीर्घकालसम्म निवास गर्न सकिन्छ। सुत्ने पलङलाई शयनकक्षको भित्तामा जोडेर राख्न हुँदैन। जहाँसम्म सम्भव हुन्छ दराज पनि शयनकक्षमा राख्न हुँदैन। दर्शकवृन्द, यदि नराखी नहुने भयो भने त्यसलाई शयनकक्षको दक्षिणी भागमा राख्नु पर्दछ। यस प्रकारले राख्नु पर्दछ कि त्यसलाई खोल्दा उत्तर दिशामा सिधै उसको चाहिँ दृष्टि परोस्, अर्थात् सर्वप्रथम उत्तर दिशाबाट आएको हावा चाहिँ त्यसभित्र प्रवेश गरोस्। पूर्वतर्फको सिरान वृद्धजनको लागि उपयुक्त हुन्छ। यो आध्यात्मिक चिन्तन, ध्यान, साधना वा राम्रो निद्राको लागि पनि उपयुक्त हुन्छ। जुन आफ्नो घर चाहिँ कोठामा घडी राखिन्छ त्यो घडीलाई पनि पूर्व दिशामा नै राख्नु अत्यन्त राम्रो हुन्छ। दर्शकवृन्द, उत्तर दिशा पनि ठिकै मानिएको छ। शयन कक्षको चाहिँ जुन पलङ हो त्यो पलङको दायाँतर्फ सानो टेबल आवश्यक राख्न सकिन्छ, जसमा आवश्यक वस्तु या दुध पानी आदि राख्नको लागि स्थापित गर्न सकिन्छ। दर्शकवृन्द, शयन कक्षको ढोका एउटा खापा भएको मात्रै हुनुपर्दछ। विद्यार्थीहरूको लागि पूर्वमा सिरान गर्नु अति उत्तम मानिन्छ। यदि सुत्दाखेरि शिरलाई पश्चिमतर्फ राख्ने हो भने पलङको एक छेउले पश्चिमको ढोकालाई छोएको हुनुपर्दछ। शयन कक्षमा बेड अथवा पलङ यस प्रकारले राखिएको हुनुपर्दछ कि त्यसमा सुत्दा शिर पश्चिम अथवा दक्षिण दिशातर्फ होस्। यसरी सुत्दा बिहान उठ्नासाथ मुख पूर्व अथवा उत्तर दिशातर्फ हुनुपर्दछ। पूर्व दिशा सूर्योदयको दिशा हो, जुन जीवनदाता र अत्यन्त शुभ मानिएको छ। उत्तर दिशा धनपति कुबेरको दिशा भएको दिशा हो। अतः बिहान उठ्नासाथ त्यसतर्फ मुख पर्नु अत्यन्त शुभ मानिन्छ। दर्शकवृन्द, वास्तुशास्त्र अनुसार बच्चा, अविवाहित अथवा पाहुनाको लागि पूर्व दिशामा शयन कक्ष हुनुपर्दछ। परन्तु यस्तो कक्षमा नवविवाहित जोडीले भने बस्नु हुँदैन। अर्थात् यो कक्षमा चाहिँ भनौँ रति क्रियाकलापको लागि, सम्भोगको लागि पूर्व दिशा राम्रो मानिँदैन। यदि यो कक्षमा यस्तो भयो भने परिवारमा आर्थिक एवं सामाजिक सङ्कट उत्पन्न हुन्छ र त्यसको सामना बारम्बार त्यो घरमा बसुन्जेल गरिरहनु पर्ने हुन्छ। यदि घरको मालिकको काम यस्तो हुन्छ कि उसलाई टाढा जानुपर्ने अर्थात् घरभन्दा बाहिर नै बस्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा शयन कक्ष वायव्य कोणमा बनाउनु श्रेयस्कर मानिन्छ। दर्शकवृन्द, शयन कक्षमा नै यदि पूजा कोठा पनि हुन्छ भने शयन कक्षको ईशान कोणतर्फ राख्नु पर्दछ। यस्तो स्थितिमा पलङमा सुत्ने बेला शिरलाई पूर्वतर्फ राख्नु पर्दछ ताकि खुट्टा पूजा स्थलतिर नपरोस्।
पलङ शयन कक्षको ढोकासँगै राख्नु कदापि हुँदैन। यदि त्यस्तो गर्ने हो भने चित्तमा अशान्ति हुन्छ, मनमा विभिन्न प्रकारका व्याकुलताहरू चाहिँ भइरहन्छन् दर्शकवृन्द। यदि शिरलाई पश्चिमतर्फ गर्ने हो भने पलङको एउटा भागले दक्षिणको भित्तालाई छोएको हुनुपर्दछ। उत्तर दिशातर्फ शिर राखेर कदापि सुत्न हुँदैन। उत्तरतर्फ शिर पारेर सुत्दा निद्रा लाग्दैन र यदि लागिहाले पनि अत्यन्त खराब सपनाहरू देखिन्छन्। भवन एकभन्दा बढी तलाको छ भने गृहस्वामीको शयन कक्ष माथिल्लो तलामा हुनु पर्दछ दर्शकवृन्द। दक्षिण पश्चिम अथवा दक्षिणमा स्थित शयन कक्ष वयस्क अथवा विवाहित बच्चाहरूको लागि अत्यन्त उपयुक्त हुने गर्दछ। पलङको सम्मुख भित्तामा प्रेरक तथा रमणीय चित्रहरू राख्नु पर्दछ। आदर्शवादी चित्रले आत्मबल बढाउँछ र दाम्पत्य जीवन आनन्दमय तथा विश्वस्त भइरहन्छ। पश्चिम दिशातर्फ शिर पार्ने हो भने पलङको एक छेउले पश्चिमको भित्तालाई छोएको हुनुपर्दछ दर्शकवृन्द। कपडाको आलमारी वायव्य कोण अर्थात् नैऋत्य कोण अथवा दक्षिणमा पनि राख्न सकिन्छ। शयन कक्षमा विभिन्न प्रकारको चाहिँ काठको टाँडहरू पनि राख्न सकिन्छ। पश्चिम अथवा दक्षिण भित्तामा चाहिँ ती कुराहरू राख्न सकिन्छ दर्शकवृन्द। परन्तु त्यसको तल सुत्ने पलङ भने पटक्कै राख्नु हुँदैन। यदि पलङ राख्नै पर्ने भयो भने टाँडको तल पनि सिलिङ बनाउनु पर्ने हुन्छ। टेलिभिजन, हिटर एवं अन्य विद्युतीय उपकरणलाई शयनकक्षको आग्नेय कोणमा राख्नु पर्दछ दर्शकवृन्द। शयनकक्षमा आलमारीको मुख्य नैऋत्य कोण अथवा दक्षिण दिशातर्फ हुनुपर्दछ आलमारी। यो केवल आलमारीको लागि मात्र बनेको नियम हो, जसमा चेकबुक, बैंकका विभिन्न प्रकारका कागजातहरू अथवा व्यापार सम्बन्धी कागजपत्रहरू, रुपियाँ पैसा तथा अन्य सामानहरू पनि यसमा राख्न सकिन्छ। त्यस्तो आलमारीमा राखेको धन बिस्तारै घट्दै जाने गर्दछ दर्शकवृन्द। त्यस्तो आलमारीको मुख दक्षिण दिशालाई छाडेर अन्य दिशामा मात्रै गर्नु पर्दछ। उत्तर दिशामा कदापि सिरान गर्नु हुँदैन। बायाँतर्फ फर्केर सुत्ने बानी अत्यन्तै हितकारी पनि हुन्छ दर्शकवृन्द, आयुर्वेदको हिसाबले र हाम्रो विभिन्न प्रकारका नाडीहरूको जागृतका लागि पनि यो आवश्यक पर्दछ। पूर्व तथा उत्तर दिशामा रहेको शयन कक्ष स्वास्थ्यको लागि अत्यन्त लाभप्रद हुने गर्दछ। ईशान कोण र आग्नेय कोणमा रहेको कक्षलाई बच्चाहरूको लागि उपयुक्त हुन्छ, तर ठुला मानिसको लागि भने त्यो वर्जित गरिएको छ। ड्रेसिङ टेबल उत्तर दिशामा पूर्वतर्फ पारेर राख्नु पर्दछ। ड्रेसिङ टेबललाई पश्चिम दिशामा पनि राख्न सकिन्छ दर्शकवृन्द। शयन कक्षमा अध्ययन गर्नको लागि टेबल, लाइब्रेरी, पुस्तकको आलमारी आदि बेडरुमको पश्चिम अथवा नैऋत्य कोणमा हुनु पर्दछ। मेच, कुर्सी यस प्रकारले राख्नु पर्दछ कि बस्ने मानिसको मुख सदैव पूर्वतर्फ अथवा उत्तरतर्फ फर्किएको होस्। यसरी अध्ययन गर्ने मानिस प्रतिभावान र प्रज्ञावान बन्दछन् र पढेको चाँडै आउँछ। शयन कक्षमा प्रकाशको व्यवस्था गर्ने बेलामा पलङमा बस्दा प्रकाश मुखमा पर्नु हुँदैन, अर्थात् पल्टदा आँखामा विद्युतको प्रकाश पर्नु हुँदैन। प्रकाश सधैँ पार्श्व वा बायाँतर्फ मात्रै हुनु पर्दछ। सुत्ने बेलामा खुट्टा मुख्य ढोकातर्फ पनि हुनु हुँदैन। मृत्यु हुँदा श्मशानमा लैजानुभन्दा अगाडि जुन पूर्व शरीर हो त्यसलाई मुख्य ढोकातर्फ खुट्टा पारेर राखिन्छ दर्शकवृन्द। तसर्थ ढोकातर्फ चाहिँ खुट्टा पारेर कदापि सुत्नु हुँदैन। दर्शकवृन्द, अब म वास्तुशास्त्रका महत्त्वपूर्ण सूत्रहरू यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। जहाँसम्म हुन सक्छ शौचालयको सिट उत्तर दक्षिणमा राख्नुपर्दछ। सेफ्टी ट्याङ्क उत्तर पश्चिम या दक्षिण पूर्वको कुनामा राख्न सकिन्छ। सडकको बत्ती, खम्बा या ठूलो प्रवेशद्वार ढोकाको अगाडि हुनु हुँदैन। भान्सा, शौचालय तथा पूजाघर एक अर्काको वरिपरि पनि बनाउन हुँदैन। घरको उचाइ नैऋत्यबाट ईशानतर्फ क्रमशः घटेको हुनुपर्दछ, अर्थात् ईशानतर्फ ढल्किएको हुनुपर्दछ। मुख्य ढोकामा मूर्ति लगाउनुलाई अत्यन्त शुभ मानिएको छ दर्शकवृन्द। घरको उत्तर पूर्वी कुना घरको मोहडाको समान हुनुपर्दछ, अतः त्यसलाई सदैव सफा सुग्घर राख्नुपर्दछ। अर्थात् ईशान कोणलाई, ईशान कोण भनेको देवी देवताको निवास गर्ने स्थान हो। तपाईको घरको ईशान कोणलाई अत्यन्त सफा राख्नुहोस्, सुग्घर बनाउनुहोस्, त्यसमा कुनै पनि फोहोरहरू नगर्नुहोस्।
त्यो यदि त्यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ जुठो आदि इत्यादि त्यसमा पारिन्छ, फोहोर गरिन्छ, विभिन्न प्रकारका चाहिँ बिग्रिएका सरसामानहरू त्यहाँ राखिन्छ भने घरको मूले व्यक्तिलाई स्वास्थ्यमा समस्या पर्दछ, दीर्घ रोगले सताउँछ दर्शकवृन्द। घरको वरिपरि बिरुवा लगाउनको लागि कीटनाशक पानीमा सिधै नुन अथवा समुद्रबाट प्राप्त नुन मिलाउनु पर्दछ। यसो गर्नाले किरा फट्याङ्ग्राको प्रभाव घरमा पर्दैन। विद्यार्थीले उत्तर अथवा पूर्व दिशातर्फ मुख पारेर पढ्ने अनि लेख्ने गर्नु पर्दछ। कुनै पनि बिम, घरको कुनै पनि बिम छ भने बिमको तल बस्न पनि हुँदैन, सुत्न त परै जाओस् दर्शकवृन्द। युद्ध, अपराध, अशान्ति, आक्रोश या कष्टकारक कुनै पनि चित्र अथवा पेन्टिङ आफ्नो घरको चाहिँ मुख्य कोठामा त्यो घरमा गर्नु हुँदैन दर्शकवृन्द। घरका मुख्य ढोकालाई यस प्रकारले बनाउनु पर्दछ कि त्यसमा कसैको पनि छाया पर्न नसकोस्। वर्षाको पानी या नाली उत्तर पूर्व बग्ने चाहिँ हुनुपर्दछ। सिँढीको तल शौचालय अथवा पूजाघर बनाउनु हुँदैन। भर्याङमाथि पूजाघर बनाउनु पनि हुँदैन र मुनि पनि हुँदैन। मुख्य भवनमा बिहान 9 बजेदेखि 3 बजेसम्म रुखको छाया पर्दछ भने त्यो अत्यन्त अशुभ मानिएको छ दर्शकवृन्द र कष्टदायक पनि मानिएको छ। चौकीदार अथवा गार्डको लागि त्यो घरको जुन सीमाको प्रवेश हो त्यस्तै नजिकै बनाउनु पर्दछ। उनीहरूको क्वार्टर्स अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ ग्रहहरूको आधारमा चाहिँ विचार गर्नुपर्ने हुन्छ दर्शकवृन्द। भवनमा सिँढीको ढोका पूर्व या दक्षिण दिशामा राख्नु अत्यन्त फलदायक मानिन्छ। भवनको पश्चिम या उत्तरमा दायाँतर्फको निर्माणलाई उत्तम मानिएको छ दर्शकवृन्द। पार्किङको लागि उत्तर पश्चिमको स्थानलाई प्रयोगमा ल्याउनु शुभ हुन्छ। जुन भूमिमा भवन निर्माण गर्ने हो त्यस स्थानको माटोलाई निकालेर अर्को माटो राखेर बनाउनाले सबै प्रकारको भूमिगत दोष निवारण हुन्छ भनिएको छ। ईशान कोणलाई ईश्वरको निवास मानिएको छ। त्यसैले त्यो भवनको ईशान कोणमा शौचालय राख्नु अथवा त्यस दिशामा फोहोर हुनु अत्यन्त कष्टकर हुन्छ। प्रवेशद्वार उत्तर अथवा पूर्वमा हुनुलाई सर्वोत्तम मानिएको छ। बीचमा ढोका कदापि राख्नु हुँदैन। बीचमा ढोका भयो भने कुलको नाश हुन सक्छ दर्शकवृन्द। गृहस्वामीको कक्ष पश्चिम अथवा दक्षिण दिशामा बनाउनु पर्दछ। जहाँसम्म हुन सक्छ दक्षिण पश्चिम नैऋत्य कोणमा बनाउनु पनि राम्रो मानिन्छ। यसरी निर्माण गर्नाले गृहस्वामीको चाहिँ ठुला ठुला सामानहरूलाई पनि त्यसै दिशामा राख्न सकिन्छ। घरको विस्तार चारै दिशामा गर्नु राम्रो मानिन्छ। केवल दक्षिण पश्चिम अथवा दक्षिण पूर्व बढाउनाले धनहानि, क्लेश, आगलागी, दुर्घटना, चोरी, डकैती, स्वास्थ्यमा हानि, अनावश्यक चिन्ता आदि हुने गर्दछ। तपाईँ सुत्ने कोठामा रक्सीको प्रयोग, तेलको डब्बा, मुसल, कीटनाशक आदि औषधि राख्नु हुँदैन दर्शकवृन्द। यसले मानसिक उद्वेग बढाउँछ, मनमा चिन्ता बढाइरहन्छ र अनावश्यक चिन्ताको झमेला चाहिँ भोग्नुपर्ने हुन्छ। भूमिगत जल भण्डारण उत्तर पश्चिम दिशामा राख्नाले वंशवृद्धिमा रोकावट हुन्छ दर्शकवृन्द। धनहानिको साथै मानसिक अशान्ति र क्लेशबाट मुक्त हुन कदापि सकिँदैन। यसको प्रयोग उपयुक्त स्थान भनेको उत्तर पूर्व नै हो, उत्तरदेखि पूर्वसम्मको भाग हो। पशुशाला भवनमा उत्तर पश्चिम दिशा अर्थात् वायव्य कोणमा बनाउन सकिन्छ दर्शकवृन्द। पूर्व एवं उत्तर दिशामा घरको झ्याल एवं ढोका धेरै हुनुपर्दछ, जसले गर्दा जलको निकास उत्तर पूर्व दिशामा अर्थात् ईशान कोणमा हुन सकोस्। निर्माण स्थलको भूमिको ढलान उत्तर दिशा एवं पूर्व दिशातर्फ चाहिँ यसो कोल्टिएको हुनुपर्दछ, अर्थात् केही कम हुनुपर्दछ दक्षिण र पश्चिम भन्दा, जसले गर्दा पानीको निकास उत्तर पूर्व दिशामा अर्थात् ईशान कोणमा चाहिँ राम्ररी हुन सकोस् दर्शकवृन्द। पूजा अर्चनाको समय हमेसा आफ्नो मुख ईशान कोण अर्थात् उत्तर दिशा अथवा पूर्व दिशातर्फ चाहिँ हुनु पर्दछ। यदि घरबाट निस्कने समय दक्षिणतर्फ चाहिँ मुख पर्दछ भने त्यसबाट अनावश्यक परेशानी एवं हानि हुने गर्दछ। जहाँसम्म हुन सक्छ यसबाट बच्नु नै राम्रो हुन्छ दर्शकवृन्द। भवन अथवा जमिनको चाहिँ ईशान कोण उत्तर पूर्व भाग अन्य कोणभन्दा ठुलो भयो भने कार्यसिद्धि एवं सुखको दाता हुन्छ र अरू भागभन्दा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य कोणभन्दा ईशान कोण चाहिँ अलिकति फराकिलो भयो भने तपाईको त्यो घरमा बस्नाले अत्यन्त राम्रो हुन्छ दर्शकवृन्द। सम्पूर्ण कष्टहरू चाहिँ जानेछ।
तर यदि त्यो अरू चाहिँ ठुलो छ, ईशान कोणतिरको जमिन चाहिँ सानो छ भने अनावश्यक झै झमेलाहरू आइपर्न सक्छन्, कष्टकारक हुन्छ, त्यो विभिन्न प्रकारको कष्ट चाहिँ आउने गर्दछ। दर्शकवृन्द, आजलाई वास्तु विज्ञान सम्बन्धी जानकारी यति नै। अर्को भेटमा फेरि अर्को कुनै वास्तु सिद्धान्त सम्बन्धी विशेष जानकारी लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMHD television. नमस्कार।
You are watching BMHD Television.